अब हामी कागबेनी जाँदैछौँ। यो जुन यसरी देख्नु भएको छ कागबेनी चाहिँ यही हो। हामीलाई हावाले हामीलाई उडाउला जस्तो लागिसक्यो।
डर लाग्यो।
त जुन तपाईँले त्यो बजार जस्तो गुम्बा जस्तो देख्नु भएको छ त्यो चाहिँ कागबेनी बजार हो। जोसे क्या हो अनि
झन्डै उडाएको हावाले हो नि, के गर्नु नि।
ल बाटो राम्रै छ, यस्तो छ, तपाईँलाई देखाउँदैछु। डाँडा काँडा रमाइलो गर्नु, इन्जोय गर्नु। अब हामी कागबेनी पुग्नै लागिसक्यौँ। यहाँ खोला छ, मजाले बगरहरू छ, यस्तो छ। ल गाइस, हामी अब कागबेनी पुग्न लाग्यौँ। जुन यो बजार जस्तो हल्का देखिरहेछ, यो गाउँ जस्तो खेत जस्तो छ, त्यही नै हो कागबेनी। यहाँ चाहिँ पुरा खोलाहरू छ, पुरै यस्तो छ। यो चाहिँ के हो थाहा भएन, हेर्नुहोस् यहाँ तल के राखेको, यो के भन्नु खोजेको हो केही मैले बुझिनँ। यहाँ चाहिँ यस्तो छ। अब हामी यहाँबाट सिधै तलतिर झऱ्यौँ। यो कस्तो लाग्यो तपाईँलाई? कति रमाइलो छ है, हेर्नुहोस् त, रमाइलो छ, साह्रै रमाइलो छ। मेरो टोपी उडाइदिनु लागिसक्यो। यस्तो छ है डाँडा काँडा। यो चाहिँ कागबेनी हो। अहिले हामी कागबेनीमा आइपुगेका छौँ। यहाँ के के छ हामी देखाउँछौँ। त्यहाँ गुम्बा छ, थुप्रो चिजहरू छ यहाँ पनि। कागबेनीमा नि चिया पसलहरू छ। यहाँ के के छ सब देखाउँछ है। होटल चाहिँ होटलै होटल रहेछ। यहाँ यस्तो छ, गाईबस्तु नि पालन गर्दो रहेछ। यस्तो छ। यहाँ चाहिँ पूजाको सामानहरू, यहाँ यस्तो पूजाको सामानहरू छ। यहाँ पूजाको सामानहरू, यहाँ के के हुन्छ। यो चाहिँ कागबेनी हो भने चाहिँ खास के हो हजुर?
कागबेनी यो शालिग्राम,
शालिग्राम। यो चाहिँ कागबेनी शालिग्राम भन्छ यसलाई।
कागबेनी पितृधाम, पितृधाम भन्ने धर्म पूजा गर्ने ठाउँ कागबेनी।
ए
यो चाहिँ विष्णु भगवानको अवतार शालिग्राम।
यो चाहिँ ए
विष्णु भगवानको यो सूर्यनारायण, विष्णु, सुदर्शन चक्र, शिवलिङ्ग भनेर हुन्छ कि यसमा सबै अनेक थरीका चाहिँ नि पुज्ने मान्ने खालको।
ए ए ए तपाईँले के भनिदिनु न है दाइ, मिल्छ? ल यो सम्बन्धी यो पहिला चाहिँ त्यो धर्म जुन छ नि यो कागबेनीको, यहाँ खास के को विषय हो, विषय भनिदिनु त।
खास विषय भनेको तपाईँको पहिला चाहिँ अब पहिला पहिला जमानादेखि अब यो त हजारौँ वर्ष अगाडिको कुराहरू पहिला होइन। अब ऋषि स्वामीजीहरू जस्तो पहिला पहिलाको तप तपस्या लिएर बस्ने ठाउँ भयो कि मुक्तिनाथमा।
ए मुक्तिनाथको जुन यहाँ धर्म छ जुन छ नि हाम्रो यहाँ पुत्रीहरू पूजा गर्नुपर्छ, नपाएकोले पाउँछ भन्ने छ नि, यो के हो खास चाहिँ?
त्यो त आफ्नो आस्थाले गर्ने कुराहरू हो।
ए
पहिला अब ऋषि स्वामीजीहरूले भनेको कुराहरू मानेर इतिहासमा लेखेको कारणले गर्दा अब यिनीहरू चाहिँ जुन चाहिँ पूजा गरेर आफ्नो एउटा आत्मालाई शान्त बनाउने कि आफ्नो आत्माले चाहिँ नि विश्वासले यो पूजाहरू गर्ने अनि यो चाहिँ नि शालिग्रामहरू पाउने, विश्वमा सबैभन्दा विश्वमा पाउने मुस्ताङको चाहिँ नि नामद्र मुन्द्रादेखि मुस्ताङ जिल्लामा पाउने शालिग्राम, यो शालिग्राम विष्णुको अवतार।
ए ए ए शालिग्राम यो है, ए विष्णुको अवतार चाहिँ शालिग्राम।
सत्यदेवीले श्रापेर चाहिँ नि विष्णु चाहिँ शिला बनेर बसेको शालिग्राम भनेको
ए ए भक्तजन कहाँ कहाँबाट आउँछ यो ठाउँमा भक्तजनहरू के?
भक्तजन त तपाईँको यहाँको चाहिँ नि अब जता जता चाहिँ मन्दिर ठुल्ठुलो छ त्यहाँ जहाँबाट पनि आउँछ नि। अब तपाईँको विभिन्न इन्डिया भयो, अब राजदूत उता विदेशबाट पनि आउँछ।
ए विभिन्न देशबाट आउँछ, इन्डिया विभिन्न।
अनि यहाँ पूजा गर्नको लागि अब हाम्रो नेपालको त अनिवार्य नै भयो, आउने जाने बस्ने होइन गरिन्छ।
अनिवार्य भयो।
अनि यहाँ चाहिँ अहिले त्यहाँ
ल दाइ यति भए पुग्छ।